ओइ ओइ ओइ।
नमस्ते गाइस, आजको नयाँ ब्लगमा फेरि तपाईँहरूलाई म welcome गर्दैछु। अनि यहाँ चाहिँ अहिले डेजु भाइ पनि फेरि बिहान बिहान आइपुगेको रहेछ। अनि यहाँ चाहिँ कटुवाल भाइले चाहिँ अहिले यो मोबाइलको यो बनाउँदैछ।
कटुवाल?
म कटुवाल भाइ होइन।
मनोज भाइको नाम आजदेखि कटुवाल भाइ नाम बसिसकेको छ, किनकि कस्टमरले प्यारो नाम राखिदिएको।
म कटुवाल होइन, म खड्का हो।
अनि आज चाहिँ डेजु भाइले पनि यसमा ब्याट्री लगाउनुको लागि यो बक्स पनि ल्याइसकेको रहेछ, जो कि कस्टमरले उसलाई बनाउनु दिएको थियो अरे। अनि भन डेजु भाइ।
के भन्नु, खोल्दैछु अब, छोड न।
रख रख, म आफै खोल्छु, त्यो अलिक रिस्की छ क्या यो अलिकति खोल्नु।
यो खोल्नलाई यताबाट खोल्नुपर्छ।
यो चाहिँ म यो ब्याट्रीलाई मेन खोल्नु पर्ने छ, यसको ब्याट्री चाहिँ खत्तम भइसकेको रहेछ। अनि यसलाई चाहिँ पुरा एकदम यो कस्तो खालको ग्लु लगाएको छ, एकदम चिप्किगएको छ कि। यसलाई म एउटा टेक्निक युज गर्छु, यो खोल्छ कि खोल्दैन हेरौँ होला अब गाइस भिडियोमा तपाईँहरूलाई। यो हो हाम्रो फेल्कनको स्प्रे, स्प्रे मारेर हेरौँ ल भाइ। म चाहिँ आँखामा लाग्यो भने फुट्छ नि। यो मैले स्प्रे पुरा लगाइसकेको छु अनि हल्लाउनु पर्छ यसलाई।
बाप्रे, बहुत गन्दा बदबू आयो। त्यो स्प्रेले खोलिँदैन भनेको त मैले।
खोलिन्छ खोलिन्छ, स्प्रे भित्र जानु पऱ्यो नि त, यस्तो हल्लाउनु पर्छ, पक्कै आउँछ।
मसित दुईवटा आइडिया छ यसको, यसलाई खोल्न।
के के आइडिया छ?
एउटा त उयो हिटिङ मसिनले हिटिङ दिइदेऊ, दोस्रा के छ भने नि उयोले यसरी काटिदेऊ।
केले? ल मैले हेर्नु गाइस, यसलाई निकालिसकेको छु स्प्रे मारेर, अलिकति यसलाई तानिदिएको थिएँ, पक्कै उखेर आयो। उतापट्टिको पनि पुरा उयो भइसकेको छ।
माथि गयो।
यहाँबाट गयो क्या साथीहरू, यहाँबाट।
यहाँबाट गएर सिधै उहाँ ठोकियो।
गयो। झन्डै आँखामा फटेन। यो चाहिँ खतरा प्याकिङ दिएको रहेछ कि यहाँनिर यस्तो बक्सहरूको नि।
ब्याट्रीमा यही प्रब्लम हुन्छ कि म यसलाई के गर्छु भने नि,
हुन्छ, म निक्लिन्छ अब यो भिडियो। गाइस, म डेजु भाइले चाहिँ एउटा पुरा जादु देखाउन आँटेको छु कि। यो चाहिँ फेल्कन उयसको स्प्रे हो। अनि आज उसलाई म एउटा जादु देखाउँछु, तपाईँहरूले हेर्दै
गाइस, मलाई त डर लाग्दैछ पहिले नै देखि। हो, आउँदैन भयो भाइ, मलाई डर लागेछ, कपाल सपाल सबै डढ्छ। अरू एक बार, अरू एक बार, वान्स मोर।
ल भन्नुहोस् कस्तो लाग्यो यो भिडियोमा यस्तो यो जादु देखेर? हँ?
ओइ ओइ।
अलिक क्षमा न त।
अरे।
पुरा म उसलाई एकदम जादु देखाउन आँटेको छु कि साथीहरू, हेर्दै गर्नु होला।
ओइ।
यहाँ चाहिँ पुरा अहिले डेजु भाइको के हात पुरा कुखुराको मासु जस्तो बनाएको रहेछ।
हात जलिसक्यो।
यो पुरा भुत्ला जलो।
खतरा भुत्ला जल्यो अरे डेजु भाइको त। थेत्तेरिका, पुरा अहिले उसको हात सुँगेको त पुरा एकदम लोकल कुखुरा पोल्दाखेरि कस्तो सेन आउँछ नि, त्यस्तै सेन आइरहेछ।
त्यस्तो बिल्कुल पुरा एकदम कपाल पनि झन्डै डढेन रहेछ डेजु भाइ।
गाइस, रिस्क लिएर मैले भिडियो सुटिङ गरेको छु, यसमा एक लाइक बन्छ।
तपाईँहरूले चाहिँ कहिले पनि यस्तो घरमा गर्नुको लागि ट्राई नगर्नुहोस्, किनकि यो हामीले मलाई थाहा छ कि पहिलेबाट म गरिआएको, त्यही भएर मलाई थाहा छ यति यति गर्नुपर्छ भनेर, किनकि यो बहुत डेन्जर चिज छ कि तपाईँहरूले कहिले पनि यस्तो नगर्नु होला।
डेन्जर हो।
मैले यहाँ चार्जिङ पिन पनि लगाइदिइसकेको छु। अनि अब मनोज भाइले यो मोबाइलमा फिटिङ गर्नु दिन्छु। ल भाइ, मजाले गरिदियो। अनि उहाँ चाहिँ एकजना भाइ आएर बसिरहेछ, किनकि हाम्रो काम गरेको मनपर्छ अरे कि उसलाई पनि यस्तै भोलि पर्सि मोबाइल रिपेयरिङ सिक्नु मन छ भनेर भन्दैछ। भाइ पनि साइदिया। তোমাক ইমান ধুনীয়া লাগিছে দেখিবলৈ। बुकु भाइ पनि आइपुगेको रहेछ। अनि चुल चाहिँ यसले खतरा हानिदिएको रहेछ। रक्त रक्त, यता यता फर्किन, यता फर्किन, यता फर्किन। अहिले मजा लाग्दैछ त नि, बहुत राम्रो लाग्दैछ। काटेर ठिक गरिस् न त पुरा गुन्डा जस्तो देखिरहेको थियो कि यसलाई। अनि तँ कहिले काट्ने काट्ने भाइ?
म किन काट्नु फेरि?
हँ?
पहिल्यै काटेको त मैले।
काट्ने गरे चुल चाहिँ काट्नुपर्छ।
तँ काट्न त।
म पनि काट्छु, मेरो पनि टाइम हुँदैछ। काटेर बुकुको जस्तो काट्छु लेकिन म।
यस्तो मजा।
हामी खाना खानुको लागि आइपुगेको छु। अनि यहाँ चाहिँ डेजु भाइ चाहिँ पप्पीसँग खेल्दै रहेछ क्या, कति प्यारो रहेछ। उसको चाहिँ खुट्टा यो कुकुर चाहिँ कुकुरको बच्चाको खुट्टा।
कुर्कुच्चो हौ।
उसको चाहिँ अलिकति बाङ्गो बाङ्गो परेको रहेछ।
ए, के बाङ्गो परेको रहेछ अरे?
खुट्टा।
कुर्कुच्चो भन न।
कुतु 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 कुतु। यहाँ हेर ल, फोन देखाइसक् त अहिले, हेर ल।
धर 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 धर। तिमीलाई देख्नु सक्दैन अब यो कुकुरले। अब यो मनोज भाइलाई जुन दिन जतिखेर पनि देख्छ त्यतिखेर भुकिरहेको छ यो कुकुरले। म एउटा तपाईँहरूलाई जादु देखाउने छु। अनि मनोज भाइको यहाँ कान कसरी अब म रातो गरिदिन्छु ल, हेर्नु है। यस्तो यस्तो गर्नु छ, तपाईँहरूको कान पुरा एकैछिन रातो हुन्छ।
अनि त हुन्छ त, अनि कान रातो नभए के हुन्छ त, निलो हुन्छ त।
लु हेर्नु सक्नुहुन्छ गाइस, मनोज भाइको कान कस्तो रातो भएको छ।
भएको छ।
हाँचर हाँचर न, यता हेर, यता पुरा हेर मजाले, यता उता फर्क। ओ यहाँ हेर त, उसको कान के भयो? गोपाल भाइको चाहिँ अघि नै ट्राई गरेको थियो, अहिलेसम्म रातो भइरहेछ उसको चाहिँ कालो रातो। ल हेर्नु होला तपाईँहरूले कसरी कान रातो भयो। तपाईँहरूलाई कान रातो गर्नु छ भने यसरी गर्नु सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ हामीले भातसात पनि खाइसकेको छौँ अनि निक्लेको। यहाँ केटाकेटीहरू प्रायः खेलिराखेको रहेछ क्या। अनि यहाँ बोगडी पनि खाइदियौँ हामीले, अनि यिनीहरूले पनि गुटखा उट्का खाइदियो। अब म पनि अब दोकान जाने। लु लास्टसम्म भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद छ।